आज संसदमा पहिलो पटक सांसदहरूको तीखा प्रश्नको सामना गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेन। डाक्टरको रिपोर्ट अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले कालो चस्मा लगाउनु पर्ने, कालो चस्मा लगाएर बालेन शाह संसद जाने। प्रधानमन्त्रीको चस्मा कालो होस् कि सेतो काम गर्ने चाहियो भन्दै राप्रपाका नेता ज्ञानेन्द्र शाहीको भनाई। एमाले कार्यदलको गहिरो प्रतिवेदन, ओली प्रधानमन्त्री उम्मेद्वार बन्दा चुनावमा रक्षात्मक अवस्थामा पुग्यौं। यथास्थितिमा धेरै एमालेका सदस्यहरूले सदस्यता नवीकरण गर्ने सोच नबनाएको निष्कर्ष। हेटौँडा कपडा उद्योगको परीक्षण सञ्चालनपछि अब वीरगञ्ज चिनी मिलको पालो, 27 वर्षपछि पुनः सञ्चालन गर्ने तयारीलाई तीव्र बनाइयो। करदाता पुरस्कार कार्यक्रमले बढायो उपभोक्ताहरूमा जागरण, बिल नदिने व्यापारीमाथि उजुरीका चाङ। बानेश्वरमा ड्युटीमै रहेका प्रहरीमाथि आक्रमण गर्ने युवक पक्राउ, 5 दिनको म्याद थप। सवारी चालक अनुमति पत्र लाइसेन्सको शास्ति नै शास्ति। मेयर्स फोरमले फोहोरको व्यवस्थापनबारे प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर ध्यानाकर्षण गराउने। सङ्घीय सरकारले नै फोहोर व्यवस्थापनको नेतृत्व लिनुपर्ने मेयर चिरीबाबु महर्जनको भनाई। फोहोर र मान्छे एकै ठाउँमा राख्न मिल्दैन, यसमा सङ्घीय सरकार गम्भीर बन्नुपर्ने धारणा। आशिकाले मेयरहरूसँगको बैठकमा ताण्डव देखाउँदा मन्त्री मूकदर्शक बनेको चिरीबाबुको टिप्पणी। धुर्मु सुन्तलीले अमेरिकाबाटै ल्याउने भए हास्य सिरियल। अटोमोबाइल्स उद्योगमा 10 वर्षको नीतिगत स्थिरता चाहिने धारणा। गण्डकी सरकारबाट आफ्ना मन्त्री फिर्ता बोलाउने एमालेको निर्णय। माटोको घट्दो पिएच स्तर सुधार्न जैविक कृषि प्रणालीमा जोड दिइने मन्त्री चौधरीको भनाई। र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समाचारहरूमा लाल सागरमा साउदी तेल ट्याङ्कर र सैन्य बलमाथि हुती समूहद्वारा आक्रमणको दावी। इरानलाई थप एक्ल्याउन अमेरिकाद्वारा अपरेसन इकोनोमिक आउटकास्ट घोषणा, 60 भन्दा बढी निकायमाथि प्रतिबन्ध। इरानको चेतावनी, आक्रामक पक्षको शर्तमा युद्ध अन्त्य हुन दिँदैनौँ। अस्ट्रेलियामा आवास सङ्कट, सबै मुख्य सहरमा औसत आम्दानीको आधाभन्दा बढी हिस्सा घर भाडामै खर्च हुन थाल्यो। टाइफुन नाराका कारण दक्षिण चीनमा भीषण बाढी, करिब 4000 नागरिक सुरक्षित स्थानमा सारिए। दर्शकवृन्द नमस्कार, हामी फेरि पनि उपस्थित भएका छौँ आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरूको साथमा। तपाईँहरूले हाम्रो यो समाचारलाई कहाँबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देशभित्रैबाट हेर्दै हुनुहुन्छ कि विदेशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतको निमित्त यो भिडियोलाई एउटा लाइक पनि गरिदिनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब लागौँ पुरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले आजको प्रतिनिधि सभामा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदैछन्। सभामुख डोलप्रसाद अर्यालले सांसदहरूको प्रश्नको जवाब दिन रुलिङ गरेपछि प्रधानमन्त्री शाहले पहिलो पटक आज संसदमा जवाब दिन लागेका हुन्। संसद सचिवालयका अनुसार आज बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले सांसदहरूले सोधेको प्रश्नको जवाब दिनेछन्। सचिवालयका अनुसार सत्ता पक्ष र प्रतिपक्ष गरी 11 जना सांसदहरूले प्रधानमन्त्री शाहलाई प्रश्न सोध्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समीक्षा बाँसकोटा, कृष्णहरि बुढाथोकी र अमरेश सिंहले प्रश्न सोध्दैछन् भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट प्रमुख सचेतक वासना थापा र सांसद गीता गुरुङले प्रश्न सोध्नेछन्। त्यस्तै एमालेबाट प्रमुख सचेतक ऐनबहादुर महर र सांसद गणेश सिंह ठगुन्ना, नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन र प्रमेश कुमार हमाल, श्रम संस्कृति पार्टीबाट संसदीय दलका नेता हर्कराज राई र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रमुख सचेतक खुसबु ओलीले प्रश्न सोध्नेछन्। प्रतिनिधि सभा नियमावलीको नियम 56 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सम्बन्धी व्यवस्था रहेको छ। तर यति लामो समय बितिसक्दा समेत प्रधानमन्त्री शाहले सांसदहरूको प्रश्नको जवाफ नदिएको भन्दै विपक्षी सांसदहरूले विरोध गर्दै आएका थिए। विपक्षी दलहरूको निरन्तर अडानपछि सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई रुलिङ गर्दै आजका लागि प्रश्नोत्तर कार्यक्रम राखेका हुन्। संसद सचिवालयका अनुसार सांसदहरूले समसामयिक विषयमा प्रधानमन्त्रीसँग प्रश्न सोध्नेछन्। प्रधानमन्त्री आफैले सीमा मिचिएको विवाद अभिव्यक्तिका सम्बन्धमा पनि विपक्षी दलका सांसदहरूले प्रश्न सोध्ने स्रोतले बताएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रतिनिधि सभा बैठकमा कालो चस्मा लगाएर उपस्थित हुनुपर्ने स्वास्थ्य सम्बन्धी प्रतिवेदन सङ्घीय संसद सचिवालयमा बुझाएका छन्। आँखामा देखिएको स्वास्थ्य समस्याका कारण उज्यालोमा हेर्न असहज हुने भन्दै प्रधानमन्त्री शाहले स्वास्थ्य परीक्षणको रिपोर्ट सहितको पत्र संसद सचिवालयमा पठाएका हुन्। संसद सचिवालयका अनुसार प्रधानमन्त्रीको स्वास्थ्य प्रतिवेदन सहितको पत्र प्राप्त भएको पुष्टि गरिएको छ। सचिवालयका अनुसार प्रधानमन्त्री शाहले गत साउन 22 गते छाउनी स्थित सैनिक अस्पतालमा आँखाको परीक्षण गराएका थिए। लेफ्टिनेन्ट कर्णेल डाक्टर सचिव ढकालले गरेको परीक्षणमा प्रधानमन्त्रीलाई उज्यालो सहन कठिन हुने तथा आँखामा सुक्खापनको समस्या रहेको उल्लेख गरिएको छ। स्वास्थ्य परीक्षण प्रतिवेदनमा उज्यालोमा हेर्न असहज हुने भएकाले आवश्यकता अनुसार आइड्रप प्रयोग गर्नुपर्ने र कालो चस्मा लगाउनु पर्ने उल्लेख गरिएको छ। यसअघि सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा बैठकमा सांसदहरूले कालो चस्मा लाउने गरेको विषयमा प्रश्न उठ्ने गरेको भन्दै कालो चस्मा नलगाउन प्रमुख सचेतक तथा सचेतकहरू मार्फत सांसदहरूलाई निर्देशन दिएका थिए। सभामुखको अध्यक्षतामा बसेको कार्यव्यवस्था परामर्श समिति बैठकले स्वास्थ्यका कारण कालो चस्मा लगाउनु पर्ने अवस्था भए स्वास्थ्य परीक्षणको प्रतिवेदनसहित संसद सचिवालयमा पत्र बुझाउनु पर्ने व्यवस्था गरेको थियो। यही अनुरूप प्रधानमन्त्री बालेन्द्र शाहले आफूले कालो चस्मा लाउनको निमित्त डाक्टरले नै सुझाव दिएको भन्दै यस्तो पत्र संसद सचिवालयमा बुझाएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको चस्मालाई लिएर व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। शाहीले प्रधानमन्त्रीले लगाउने चस्मा कालो वा सेतो हुनु महत्त्वपूर्ण नभई सरकारले काम गर्न सक्नुपर्ने बताउँदै टिप्पणी गरेका छन्। उनले चस्मालाई नभई कामको परिणामलाई प्राथमिकता दिनुपर्नेमा जोड दिँदै यस्तो बताएका हुन्। प्रधानमन्त्रीको चस्मा कालो होस् कि सेतो, काम गरे भइहाल्यो। बिरालो कालो होस् कि सेतो, मुसा मार्न सक्नु पर्यो। त्यसैले कालो चस्मा कि सेतो चस्मा होइन, काम गर्ने चस्मा चाहिएको हो, सामाजिक सञ्जालमा उनले लेखेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गत निर्वाचनमा पार्टीले शर्मनाक पराजय बेहोर्नुको पछाडि 6वटा कारण रहेको निष्कर्ष निकालेका छन्। निर्वाचन समीक्षा एवं पार्टी पुनर्गठन सुझाव सङ्कलन कार्यदलका निम्ति लेखेको उक्त प्रतिवेदन अनुसार एमाले पराजयबारे कारण, सुझाव र पार्टी पुनर्गठनबारे प्रस्ताव गरिएको छ। 7 प्रदेश कमिटीसहित 13 स्थानमा सङ्कलन गरिएको सुझाव समेटेर तयार पारिएको प्रतिवेदनमा बाह्य शक्तिको चलखेलका कारणले मात्रै एमाले पराजित नभएको निष्कर्ष निकालिएको छ। बरु जनचाहना बमोजिम विगतका सरकारले काम गर्न नसकेको, परिवर्तित जनचाहना सम्बोधन नभएको, जेनजी आन्दोलनबारे एमालेको निष्कर्षमा जनताले विश्वास नगरेकोदेखि पार्टीभित्रको अलोकतान्त्रिक शैलीलाई समेत कारण मानिएको छ। जेनजी आन्दोलनपछि अध्यक्ष केपी शर्मा ओलीलाई नै भावी प्रधानमन्त्री घोषणा गर्नु, युवाहरू एमालेको पक्षमा नदेखिनु, अल्गोरिदम र बाह्य चलखेल बुझ्न नसक्नुलाई पनि पार्टी पराजयको कारण मानिएको छ। यो सँगै नेकपा एमाले पुनर्गठन सुझाव सङ्कलन कार्यदललाई पार्टी सदस्य नवीकरणको स्थिति समेत निराशाजनक रहेको निष्कर्ष निकालेको छ। महासचिव शङ्कर पोखरेलले तयार पारेको प्रतिवेदनमा चुनावी पराजयपछि नेता तथा कार्यकर्तामा चरम निराशा रहेको समेत उल्लेख गरिएको छ। भदौ 23 र 24 को घटनाले रक्षात्मक बनेको पार्टी पंक्ति निर्वाचनको गम्भीर पराजयबाट चरम निराश बनेको छ, प्रतिवेदनमा भनिएको छ। यो सँगै एमालेका पार्टी सदस्यहरूले हालको अवस्थामा पनि आफ्नो पार्टी सदस्यता नवीकरण गर्नका लागि कुनै चासो नदिएको समेत निष्कर्ष निकालिएको छ। सरकारले बन्द अवस्थामा रहेका उद्योगहरूलाई पुनर्जीवन दिने अभियान अन्तर्गत हेटौँडा कपडा उद्योगपछि अब वीरगञ्ज चिनी कारखाना पनि सञ्चालन गर्ने प्रक्रियालाई तीव्रता दिएको छ। 26 वर्षपछि हेटौँडा कपडा उद्योग परीक्षण उत्पादनको चरणमा पुगेसँगै सरकारले वीरगञ्ज चिनी मिललाई पनि पुनः सञ्चालनमा ल्याउन तदारुकता देखाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विशेष पहलमा 27 वर्षदेखि ताला लागेको ऐतिहासिक वीरगञ्ज चिनी मिलको पुनः सञ्चालनका लागि सम्भाव्यता अध्ययन सुरु गरिएको छ। सोही क्रममा मन्त्रालयद्वारा गठित एक प्राविधिक कार्यदलले मंगलबार कारखानाको स्थलगत निरीक्षण गरेको छ। मंगलबार भएको निरीक्षणका क्रममा कार्यदलले कारखानाको वर्तमान भौतिक संरचना, पुराना मेसिनरी तथा उपकरणहरूको अवस्था र मर्मत सम्भार गरेर चलाउन सकिने सम्भावनाबारे विस्तृत प्राविधिक मूल्याङ्कन गरेको छ। सिडी श्रीकान्त यादवको संयोजकत्वमा गठित उक्त कार्यदललाई मिलको अवस्थाबारे गहन अध्ययन गरी आगामी 15 दिनभित्र विस्तृत प्रतिवेदन सरकार समक्ष पेश गर्न समयसीमा दिइएको छ। लामो समयदेखि बन्द रहेको यस मिल पुनः सञ्चालनमा आएमा मुलुकको व्यापार घाटा कम गर्न र रोजगारी सिर्जनामा ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ। कार्यदलको प्रतिवेदन आएपछि सरकारले मिल सञ्चालनको ठोस खाका र प्रक्रिया अगाडि बढाउने समेत मन्त्रालयले जानकारी दिएको छ। सरकारले करदाता प्रोत्साहन पुरस्कार कार्यक्रम सुरु गरेसँगै उपभोक्तामा बिल बीजक माग गर्नुपर्छ भन्ने जागरण ह्वात्तै बढेको तथ्याङ्कले देखाएको छ। सामान किनेको हरेक बिल सरकारी चिट्ठामा बदलिने र त्यसमार्फत 10 लाखसम्म पुरस्कार पाउने भएपछि बिल नदिने व्यापारीमाथि उजुरीको चाङ लागिरहेको आन्तरिक राजस्व विभागले समेत जनाएको छ। उपहार घोषणाको एक महिनाको अनुभवमा उपभोक्तामा बिल लिनुपर्छ भन्ने अनुभूति ह्वात्तै बढेको विभागका निर्देशक तथा सूचना अधिकारी केशव रघुवंशीले बताएका छन्। तर अझै पनि न्यू रोडसहित मुख्य व्यापारिक केन्द्रमै व्यापारीले बिल दिन आनाकानी गरिरहेको गुनासो उपभोक्ताले उत्तिकै गरिरहेको समेत उनले बताएका छन्।
छन्। हेलो सरकारमा अहिले धेरैजसो गुनासाहरू फलानु पसलले बिल दिन मानेन भन्ने नै छ, उनी भन्छन्। यससँगै बजार अनुगमन बढाउनु पर्ने देखिएको छ। विभागले त्यसको समेत तयारी गरिरहेको समेत उनले जानकारी दिएका छन्। काठमाडौँको नयाँ बानेश्वरमा ड्युटीमा खटिएकी प्रहरी जवानलाई आक्रमण गर्ने एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार बिहान काठमाडौँ 10 स्थित पुरानो संसद भवन नजिकै जुम्लाको तातोपानी घर भएका 27 वर्षीय युवकले एकजना महिला प्रहरी कर्मचारीलाई आक्रमण गरेका थिए। आक्रमणमा संलग्न राज कठायतलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर थापाले बताएका छन्। आकाशे पुलबाट बाटो काट्नुहोस् भनेर उनले आग्रह गर्दा ती व्यक्तिले महिला प्रहरीसँग विवाद गर्दै आक्रमण गरेका थिए। ड्युटीमा खटिएकी महिला प्रहरीले आकाशे पुल नजिकै भएको भन्दै जहाँ पायो त्यहीँबाट बाटो काट्दा दुर्घटना हुन्छ, आकाशे पुलमा जानुहोस् भनेपछि युवक 81 आक्रमणमा उत्रिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले बताएका छन्। उनले भने पिक आवरको ड्युटीमा खटिएका अन्य ट्राफिक प्रहरीहरूको सहयोगमा ती व्यक्तिलाई नियन्त्रणमा लिइएको थियो। यो घटनाबारे प्रहरीले सूक्ष्म अध्ययन गरिरहेको छ भने आक्रमण गर्ने व्यक्तिलाई 5 दिनको म्याद थप गरेर अनुसन्धान गर्ने समेत बताइएको छ। साउनदेखि यातायात व्यवस्था विभागले लाइसेन्स कार्ड छाप्ने सम्बन्धीबारे सबै अधिकार प्रदेश सरकार अन्तर्गत प्रदेश यातायात कार्यालयलाई दिएपछि यति बेला लाइसेन्सको छपाई ठप्प भएको छ। लाइसेन्स कार्डका लागि परीक्षा लिन तथा कार्ड छाप्ने र कार्ड वितरण गर्ने अधिकार प्रदेश सरकारलाई नै रहेको अवस्थामा कार्ड छपाईको काम भने ठप्प भएको हो। साउनदेखि उक्त अधिकार सबै प्रदेश सरकारले लिएका छन्। गत साउन 1 गतेदेखि सबै प्रदेश सरकारले लाइसेन्स कार्ड सुरक्षण मुद्रण विभागमा छाप्ने सहमति भएको थियो। जसअनुसार मध्य प्रदेश सरकारले मात्र लाइसेन्स कार्ड छाप्न सुरक्षण मुद्रण विभागसँग सम्झौता गरेको छ, तर अन्य प्रदेशले कार्ड छाप्न प्रक्रिया अगाडि बढाएका छैनन्। महानिर्देशक पोखरेलले बताएका छन्, हामीले गत असार मसान्तसम्मको सबै बक्यौता छापिसकेका छौँ। विभागमा कार्ड छाप्न बाँकी एउटा पनि छैन। उनका अनुसार साउनदेखि देशभरि करिब 1.5 लाख सेवाग्राही सवारी चालक अनुमति पत्रको प्रतीक्षामा रहेका छन्। हामीले 32 लाख कार्ड छापेर बाँडिसकेका छौँ। कार्ड छाप्ने जिम्मेवारी अब प्रदेश सरकारलाई दिएका छौँ, तर विभिन्न कारण देखाएर प्रदेश सरकारहरूले सुरक्षण मुद्रण विभागसँग लाइसेन्स कार्ड छाप्न सम्झौता गरेका छैनन्। यसबाट सेवाग्राहीहरूले पहिले जस्तै फेरि शास्ति भोग्न थालेका छन्। काठमाडौँ उपत्यका मेयर्स फोरमले फोहोर व्यवस्थापनबारे प्रधानमन्त्री बालेन शाहलाई भेटेर ध्यानाकर्षण गराउने निर्णय गरेको छ। मंगलबार बसेको आकस्मिक बैठकले उपत्यकाको फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहले प्रयोग गरिरहेका जग्गाको भोगाधिकार लगायतका विषयमा प्रधानमन्त्रीसँग भेटेर छलफल गर्ने निर्णय गरेको हो। यस्तै फोरमले भदौ 5 गते सिंहदरबारमा भएको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा फोरमका पदाधिकारी तथा सदस्यहरूमाथि सांसद आशिका तामाङबाट भएको व्यवहारप्रति समेत घोर आपत्ति जनाउँदै यसबारे प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउने विज्ञप्तिमा उल्लेख गरिएको छ। उपत्यकाको फोहोर व्यवस्थापनका विषयमा प्रधानमन्त्री शाह काठमाडौँ महानगरपालिकाका प्रमुख रहँदादेखि नै फोरमले उपत्यकाभित्रको फोहोर व्यवस्थापनका लागि तत्कालीन सरकार र नेप वेस्ट बीच भएको सम्झौता कार्यान्वयन गर्न पटक पटक छलफल हुँदै आएको जनाउँदै फोरमले उपत्यकाभित्रको फोहोर व्यवस्थापन तीनवटै तहका सरकारको साझा सरोकार भएको समेत उल्लेख गरेको छ। यो सँगै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि सङ्घीय सरकारले नै नेतृत्व लिनुपर्ने समेत बताएका छन्। चर्चित हास्य कलाकार द्वय सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले अमेरिकामै नयाँ हास्य सिरियल निर्माण गरेका छन्। अमेरिकाको नर्थ क्यारोलाइना राज्यको राले क्षेत्रलाई केन्द्र बनाएर निर्माण गरिएको सिरियलको नाम म त मर्छु कि क्या हो राखिएको छ। नर्थ क्यारोलाइनाका Raleigh, Cary, Holly Springs, High Point, Greensboro लगायतका विभिन्न स्थानमा सिरियलको छायाङ्कन गरिएको छ। धुर्मुस सुन्तली मिडियाले निर्माण गरेको यो सिरियल हरेक साता शुक्रबार नेपाली समय साँझ 8:15 बजे प्रसारण गर्ने तयारी गरिएको समेत उनले जानकारी दिएका छन्। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले माटो सुधार योजनालाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको बताएकी छिन्। मङ्गलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कृषिमा उत्पादन वृद्धि गर्न माटो सुधार योजनालाई अगाडि बढाएको समेत जानकारी दिएकी छिन्। मन्त्री चौधरीले माटो सुधार योजनासँगै कृषि उत्पादन बजारीकरण र व्यवसायसँग जोड्न किसान सूचीकरण एवं डिजिटल कम्प्लेक्स निर्माणका योजनालाई पनि प्राथमिकतामा राखेको बताएकी छिन्। उर्वर भूमिमा भइरहेको कङ्क्रिटकरण रोक्दै कृषि उत्पादनका लागि जमिनको उपयोग बढाउने विषयमा सरकारले यो योजना अगाडि सारेको उनको भनाइरहेको छ। माटोको गुणस्तर सुधार गर्न जैविक तथा प्राङ्गारिक पदार्थको जोड दिँदै कार्ययोजना निर्माण भइरहेको समेत उनले बताएकी छिन्।
अब केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समाचारहरू। यमनको विद्रोही समूह हुथीले सोमबार लाल सागरमा रहेको एक साउदी तेल ट्याङ्करमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको दावी गरेको छ। समूहले साउदी अरेबियासँगको सीमा नजिक साउदी सैन्य बल र एउटा कन्भोयमाथि छुट्टा छुट्टै क्षेप्यास्त्र तथा ड्रोन आक्रमण गरेको जनाएको हो। हुथी सैन्य प्रवक्ता याया सरियाले समूहको आधिकारिक टेलिभिजन च्यानल अल मसिराह मार्फत गरेको विज्ञप्ति अनुसार अमजान नामक साउदी ट्याङ्करलाई उत्तरी लाल सागरमा प्रहार गरिएको थियो। प्रवक्ता सारियाले सो आक्रमण सटिक र प्रत्यक्ष भएको र त्यसका कारण जहाजमा आगलागी भएको समेत दावी गरेका छन्। उनले आक्रमणपछि त्यस क्षेत्रमा रहेका अन्य जहाजहरू सुरक्षित स्थानतर्फ लागेको समेत उल्लेख गरेका छन्। उनका अनुसार यो आक्रमण साउदी जल यातायातमाथि लगाइएको प्रतिबन्धको हिस्सा हो। अमेरिकाले इरान विरुद्ध आर्थिक डी डेको चेतावनी दिँदै नयाँ र कठोर प्रतिबन्धहरूको घोषणा गरेको छ। अमेरिकी अर्थमन्त्री स्कट वेसेन्टले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै इरानलाई अन्तर्राष्ट्रिय वित्तीय प्रणालीबाट पूर्ण रूपमा एक्ल्याउने उद्देश्यले अपरेसन इकोनोमिक आउटकास्ट सुरु गरिएको जानकारी दिएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा चालिएको यस कदमलाई इरानको वित्तीय सञ्जाल विरुद्धको एक अभूतपूर्व अभियानका रूपमा समेत हेरिएको छ। अर्थमन्त्री वेसेन्टका अनुसार इरानको तर्फबाट मुद्रा निर्मलीकरण, मनी लाउन्ड्रिङमा सहयोग पुर्याउने जुनसुकै निकायलाई अमेरिकी डलर प्रणालीबाट निष्कासित गरिने बताइएको हो। अस्ट्रेलियाका सबै मुख्य सहरहरूमा औसत आम्दानीको आधाभन्दा बढी हिस्सा घर भाडामा खर्च हुने गरेको एक प्रतिवेदनले देखाएको छ। सोमबार सार्वजनिक गरिएको एभ्रीबडिज होम नामक आवास वकालत समूहको प्रतिवेदन अनुसार सबै राजधानी सहरहरूमा फ्ल्याट युनिट भाडामा लिन औसत राष्ट्रिय आम्दानीको 50% भन्दा बढी रकम खर्च गर्नुपर्ने अवस्था छ। प्रतिवेदनका अनुसार वार्षिक 70,000 अस्ट्रेलियाली डलर कमाउने व्यक्तिको आम्दानीको 56% हिस्सा राष्ट्रिय औसत घर भाडा तिर्नमै खर्च हुने गरेको बताइएको छ। त्यसैगरी वार्षिक 40,000 अस्ट्रेलियाली डलर कमाउने व्यक्तिका लागि आवास खर्च कुल आम्दानीको 89% पुग्छ भने वार्षिक 1 लाख डलर आम्दानी गर्नेहरूले समेत आफ्नो कमाइको 41% हिस्सा भाडामै खर्च गर्नुपर्ने बाध्यता रहेको छ। अस्ट्रेलियाका आठवटै मुख्य सहरहरूमा औसत कमाई गर्ने कर्मचारीहरूले एउटा युनिटको औसत भाडा तिर्न आफ्नो आम्दानीको कम्तीमा 51% खर्च गर्नुपर्ने देखिएको छ। सिडनीमा 70,000 अस्ट्रेलियाली डलर कमाउने व्यक्तिले आफ्नो आम्दानीको 69% हिस्सा साप्ताहिक घर भाडामै गर्नुपर्छ, जुन अन्य सबै सहरहरूको तुलनामा उच्च अनुपात हो। दक्षिण चीनको ग्वाङसी प्रान्तमा भएको टाइफुन नाराका कारण उत्पन्न भीषण बाढीपछि करिब 4000 स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। ग्वाङसीको फाङसेगाङ सहर स्थित साङसी काउन्टीमा बाढीले जनजीवन प्रभावित पारेपछि उद्धार टोलीहरूले 24 घण्टा खटिएर उद्धार कार्यलाई तीव्रता दिएका छन्। टाइफुनको बढ्दो जोखिमलाई मध्यनजर गर्दै शनिबार राति उक्त क्षेत्रमा दोस्रो तहको चेतावनी समेत जारी गरिएको थियो। स्थानीय अधिकारीहरूका अनुसार आइतबार साँझसम्ममा प्रभावित क्षेत्रमा करिब 4000 सर्वसाधारणलाई सुरक्षित रूपमा स्थानान्तरण गरिएको छ। बाढीले पुर्याएको क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको र उद्धार कार्य जारी रहेको समेत बताइएको छ। दर्शकवृन्द, यी थिए आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरू। तपाईँहरूले हाम्रो यो समाचारलाई कहाँबाट कुन ठाउँबाट हेर्नुभयो, तपाईँ रहेको स्थानको नाम उल्लेख गरिदिनुहोला। हाम्रो यो मेहनतको निमित्त भिडियोलाई एउटा लाइक गर्न पनि नछुटाउनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को समाचारमा पुनः भेट्ने बाचासहित अहिलेको लागि बिदा चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हवस् त, नमस्कार।